नमस्कार साथीहरू, आज म तपाईहरुलाई मोबाइलमा नभई नहुने अर्थात् चाहिँ गुगलका कुनै पनि प्रोडक्ट चलाउन पर्दाखेरि हामीलाई चाहिने जिमेल एकाउन्ट कसरी खोल्न सकिन्छ भनेर। गुगलका कुनै पनि प्रोडक्टहरू जस्तै गुगल भयो, त्यसपछि युट्युब, इमेल, जिमेल सबै कुराहरू चलाउनको लागि हामीलाई अत्यावश्यक रूपमा गुगल एकाउन्ट चाहिन्छ। सर्वप्रथम हामीले के गर्नुपर्छ भन्दाखेरि जिमेल एकाउन्ट खोल्न पर्छ। आज त्यही कुराहरू म तपाईहरुलाई देखाउन गइरहेको छु कसरी खोल्नुपर्छ भनेर। सर्वप्रथम तपाई जिमेल लेखेको ठाउँमा जानुस्। जिमेल लेखेको ठाउँमा गइसकेपछि यहाँ दायाँतर्फ फोटो भएको ठाउँमा आइकन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक। यहाँ तल देखाइरहेको छ एड एनदर एकाउन्ट। मेरोमा पहिला नै एकाउन्टहरू छ, त्यसपछि त्यस कारणले म एड एनदर एकाउन्टमा जान्छु। एड एनदर एकाउन्टमा क्लिक गरिसकेपछि तपाई यहाँ गुगलको एकाउन्ट बनाउन चाहनुहुन्छ, त्यस कारणले गुगलमा क्लिक गर्नुहोस्। भेरिफाइड हुन लगाउनेछ, यो सेक्युरिटी चेक गर्नेछ त्यसले। क्रिएट एकाउन्ट, यो क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। तपाई फर my personal use भनेको छ, फर पर्सनल युजको लागि हो भने पर्सनल युजमा क्लिक गर्नुहोस्, गरिदिनु होला, नेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ, माथि जन्ममिति राख्नु होला र तल तपाईले आफ्नो जेन्डर सिलेक्ट गर्नु होला। त्यसपछि तपाई नेक्स्टमा क्लिक गरिदिनु होला हुन्छ। यदि तपाईले सजेस्ट गरेको पनि लेख राख्न सक्नुहुन्छ र यदि आफ्नै नयाँ आफ्नै तरिकाले राख्न सक्नुहुन्छ भने create your own Gmail address गरेको छ, त्यसमा जिमेल एड्रेस चाहिँ आफूले क्रिएट गर्नुपर्ने हुन्छ। You can use letter, number and full stop भनेको छ, तपाईले लेटर, नम्बर र फुल स्टप युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाई नेक्स्टमा क्लिक गर्नु। तपाईहरुलाई क्रिएट स्ट्रङ पासवर्ड अर्थात् मजबुत पासवर्ड भनेको छ। मजबुत पासवर्ड राख्नको लागि मिक्स गर्नुपर्ने हुन्छ, capital letter, small letter, number, सिम्बलहरू use गर्नुभयो भने तपाईको जिमेल आइडी ह्याक पनि हुँदैन। त्यसकारणले अलिकति स्ट्रङ खाले याद हुने खालको याद राख्नु होला, सेभ गरेर राख्नु होला। त्यस्तो तरिकाको जिमेल पासवर्ड चाहिँ बनाउनु पर्ने हुन्छ। पासवर्ड राखिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। यसपछि फोन नम्बर राख्न भन्ने छ, आफ्नो फोन नम्बर राख्नुहोला। यदि कुन तपाईले आफ्नो जिमेल पासवर्ड भुल्नुभयो अथवा रिकभर गर्न पर्यो भने तपाईहरुले आफ्नो फोन नम्बरबाट रिकभर गर्न सक्नुहुन्छ। त्यस पश्चात तपाई नेक्स्टमा क्लिक गर्नुहोला। अब त्यसपछि तपाईको जिमेल र तपाईको फोन नम्बर चाहिँ क्रिएट भइसकेको छ। त्यसपछि तपाईले नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईले पोलिसी एन्ड टर्म्सहरू देखाएको हुन्छ, त्यसमा I agree बटनमा चाहिँ क्लिक गरिदिनु होला। र हाम्रो जिमेल एकाउन्ट क्रिएट भइसकेको छ। जिमेल एकाउन्ट kathayatpa13@gmail.com यसरी नै क्रिएट गर्न सक्नुहुनेछ र गुगलको कुनै पनि प्रोडक्टमा जिमेल अनिवार्य रूपमा तपाईले राख्नुपर्ने हुन्छ, अन्यथा युट्युबहरू चल्दैन, युट्युब, इमेल एड्रेस, गुगल प्रोडक्टहरू चल्दैन। हस्, भिडियोलाई मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईले सब्सक्राइब गर्नुभयो भने अनि यस्तै जानकारीमूलक भिडियोहरू आएछ भने तपाईलाई सर्वप्रथम जानकारी आउनेछ।